यो जुन चाहिँ मार भनिन्छ, यसलाई बलि प्रथा भनिन्छ। यो चाहिँ हामीले यो जुन चाहिँ अब Durga माताले जुन असुरहरूलाई मार्नुभएको थियो, यो संसारमा पापको अन्त गरेर धर्मको स्थापना गर्नको निम्ति जुन असुरहरूमाथि अस्त्र शस्त्र चलाउनु भयो, त्यसलाई सम्झना गरेर यो मार गरिन्छ। तर हाम्रो यो मन्दिरमा चाहिँ कुनै पशु प्राणीको प्राणी हत्या हुँदैन र फलफुल, कुष्माण्ड अथवा कुविन्डोहरू इत्यादिलाई नै असुर सम्झेर यो मार काटिने चलन भएको र यो मन्दिरमा चाहिँ एकदमै बलि प्रथा चल्दैन। अनि बलि प्रथाको हामी घोर विरोध गर्छौँ। कतिवटा यस्तो मन्दिर छ अहिले पनि, त्यहाँ पनि अब बलि प्रथा नै प्रचलित छ। तर पनि हामी कोसिस गर्छौँ कि त्यस्तो मन्दिरहरूमा पनि बलि प्रथा बन्द होस्। यो प्राणीको बलि दिएर माता खुसी हुन्छ भन्ने कुनै कुरै हुँदैन, किनकि अब देवी सप्तशतीमा पनि लेखिएको छ, या देवी सर्वभूतेषु दयारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। माता चाहिँ दयारूप भएकोले गर्दाखेरि कुनै पशु प्राणीको खुन पिएर माता कहिले पनि खुसी हुँदैन र यही प्रथा चाहिँ यहाँ छ। यो हाम्रो संस्थापक गुरुदेवको बानी नै चाहिँ छ, ईश्वरलाई निर्दोष प्राणीको बलि चाहिँदैन, बलि दिने प्रथा चाहिँ एकदम हामी मान्दैनौँ। र उहाँले भन्नुहुन्छ ईश्वरलाई निर्दोष प्राणीको बलि चाहिँदैन, बलि दिने स्थान कसाई खाना हो, मन्दिर मानिँदैन। त्यो कसाई खाना जस्तो भएर जान्छ। खुनै खुन भएको जग्गामा झिङ्गा भन्किरहेको, पशु प्राणीले चाटिरहेको, त्यो के पवित्र स्थान हुन सक्छ होला र? र भगवान्को मन्दिर भएको परिवेश जहिले पनि धुपहरूको सुवासना, फुलहरूको सुवासना, चन्दनहरूको सुवासना हुनुपर्ने। र हामी अनुरोध गर्छौँ विश्वलाई, गुरुदेवले पनि यही सन्देश दिनुभएको, हामी पनि कोसिस गर्छौँ कि जति पनि ठुल्ठुलो मन्दिरहरू छन् जहाँ अहिले पनि बलि प्रथा भइरहेको छ, त्यो बलि प्रथा चाहिँ शीघ्र नै बन्द होस् र सब जग्गामा एउटा सुस्थ, एउटा स्वच्छ परिवेश भएर जाओस्। र हामी Eden धामको तर्फबाट समस्त पहाडवासीलाई दशैं तिहारको शुभकामना दिन्छौँ। विश्वमा शान्ति होस्, सबैको घरमा सुख शान्ति होस्। र हामीले यो मन्दिरमा पूजा गरेको हाम्रो निम्ति, स्वार्थको निम्ति गरेको होइन, विश्वकै कल्याणको निम्ति गरेका हौँ।